नमस्कार। आज हामी नेपालको सर्वोच्च अदालतले 2064 साल पुस 6 गते यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय, जसलाई त्यति बेला तेस्रोलिंगी भनेर चिनिन्थ्यो र अहिले पनि तेस्रो लिङ्गीकै पहिचानमा उनीहरू चिनाइरहेका छन्, ऐतिहासिक फैसला गरेको थियो। त्यति बेला फैसला गर्ने मध्येका एक पूर्व न्यायाधीश बलराम केसी आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
फैसला कसरी आयो, के थियो रिटमा, खास अलिकति यसको बारेमा बुझाइदिनुहोस् न, खास कसरी आयो फैसला?
त्यो कस्तो भयो हेर्नुहोस्, नेपालले अहिले तपाईँको एउटा इङ्ग्लिसमा भन्छ त्यो International Covenant and Civil and Political Right भने के भने तपाईँको नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी प्रतिज्ञा भन्छ त्यसलाई, त्यसमा सदस्य भएको थियो। अनि हाम्रो कन्स्टिट्युसन पनि त्यति बेला अन्तरिम संविधान थियो, त्यसले 47कै फन्डामेन्टल राइटहरू अन्तरिम संविधानले जम्मै लिएर आएको थियो, अझ बढी दिएको थियो। अनि एउटा के छ भने तपाईँको इन्डियन सुप्रिम कोर्टले बडो राम्रो एक्सप्यान्ड गरेको छ क्या, के भनेको छ भने तपाईँको सर्वोच्च अदालतलाई एउटा जुडिसियल एक्टिभिजम भन्छ इङ्ग्लिसमा, त्यो भनेको न्यायिक सक्रियता। नेपालको सर्वोच्च अदालतलाई पनि जुडिसियल एक्टिभिजमको काफी अधिकार दिएको छ। वास्तवमा भन्यो भने नेपालको सुप्रिम कोर्ट त अहिले वर्ल्ड क्लासको अधिकारवाला कोर्ट हो। अनि त्यसमा त्यो इन्डियन सुप्रिम कोर्टले के भनेको छ भने तपाईँको कुनै पनि देशको सुप्रिम कोर्ट जसलाई असाधारण अधिकार दिएको हुन्छ उनीहरूमा चारवटा अन्तर्निहित अधिकार हुन्छ अरे तपाईँको, चारवटा। एउटा के भने तपाईँको मानव अधिकार, इङ्ग्लिसमा भन्छ अनइन्युमरेटेड ह्युमन राइट, भनेको के भने अलिखित मानव अधिकारहरू। अनि कोर्टले त्यो अलिखित मानव अधिकारहरू न्यायिक सक्रियता अन्तर्गत त्यसलाई एक्सप्यान्ड गर्दै बढाउँदै जानुपर्छ भन्छ एउटा त्यो। अर्को के भने तपाईँको प्रोग्रेसिभ इन्टरप्रिटेसन, प्रगतिशील व्याख्या गर्दै जानुपर्छ भन्छ, दुईवटा त्यो। तेस्रो के भने तपाईँको PIL, सार्वजनिक सरोकारको विवाद, यो तेस्रो भयो। चौथो चाहिँ के भने PIL itself पनि एक्टिभिजम हो भन्छ। अनि त्यो कसरी भयो भने तपाईँको एक त तपाईँको तेस्रो लिङ्गी पनि तपाईँ जस्तै मानव हौँ, माइनोरिटी सङ्ख्या अल्पसङ्ख्यक, हामी चाहिँ के भयो कोही पुरुष कोही महिला चाहिँ नि धेरै भएर चिनिने भएर आयो, तर उनीहरू पनि तपाईँको जन्मजात त ह्युमन बिङै जन्मेको, पछि तपाईँको 10 11 12 कति वर्ष पुगिसकेपछि आफ्नो भित्रको जुन बडीको जिन्सहरू के केहरू हुन्छ नि ती विकसित त्यतापट्टि जान्छ क्या। त्यो गइसकेपछि उनीहरूलाई न कुनै त्यो रोग हो न कुनै स्वभाव रोग हो, के पनि होइन, तपाईँ हामी जस्तै उनीहरू पनि साधारण मनुष्यहरू हुन्। त्यस्तोलाई बाहेक गर्नु त मिल्दै मिल्दैन नि। देशको कन्स्टिट्युसनले के छ भने तपाईँको कुनै पनि देशमा कन्स्टिट्युसन बनेको छ भने के भन्छ भनेदेखि तिमी तिम्रो देशमा महिला र पुरुष बिच भेदभाव गर्न पाउँदैन भन्छ। अब तपाईँ हामी त्यो कन्जर्भेटिभ भएर मान्छे त महिला र पुरुष बाहेक अरू हुँदै हुँदैन भनेर मूर्ख सोच त गर्नु भएन नि कोर्टले त। कोर्टको काम त के भने तपाईँको कोर्टको काम त देशको नागरिकहरूको मानव अधिकार मौलिक हकको ऊ त रखवाला हो, गुठियार हो। कसैले मिच्यो भने त्यो उसको अधिकार अन्तर्गत फुकाइदिने काम हो। अनि तपाईँले जुन कुरो गर्नु भने कसरी भन्नुभयो नि, एकातर्फ तपाईँको नेपालको सुप्रिम कोर्ट जुडिसियल एक्टिभिजम प्रशस्ति ठाउँ भएको, अर्कोतर्फ के भने तपाईँको उनीहरूले राइट बेलामा त उनीहरू च्यालेन्ज गरेर आए। त्यसपछि के भने अर्को संविधानले तिमीले हरेक नागरिकलाई समान व्यवहार गर्नुपर्छ भन्छ। भनेपछि अब ती ग्रुपका मान्छेहरू चाहिँ हामी पनि यही देशको नागरिक हौँ, हामी पनि मानव हौँ, ह्युमन बिङ हौँ, अनि हामीले चाहिँ नि न्याय नपाउने, अनि हामीले चाहिँ नि बिहा गर्न नपाउने, हामीले चाहिँ असमान व्यवहार हुने, राज्यले पनि हामीलाई असमान गर्ने भनेपछि अब तपाईँको कोर्ट चुप लाएर बसेर अनि ओहो
एउटा नागरिकलाई विभेद भइरहोस् भन्न त मिलेन होइन?
भइरहोस् त भन्नु मिलेन, त्यो भने त कोर्टमा जानु बेकार भयो नि। त्यत्रो संविधानले तिमी यहाँ बसेर चाहिँ न्याय गर, तिमी चाहिँ यो जुन अल्पसङ्ख्यकको अधिकार फुकाइदियो भनेर कोर्टले भन्छ, अब संविधानले भन्छ। अनि त्यो अवस्थामा तपाईँको हाम्रो टिम मात्र होइन कि जोसुकैले पनि त्यो गरेन भने त त्यसले त्यो पदको अनुसारको बफादारी कामै गरेन नि, त्यो किसिमले आएको। फेरि अर्को केसमा तपाईँको अदालतको जुनसुकै फैसला टिमवर्क क्या, हामी दुईजना थियौँ, अर्को एकजना साथी हुनुहुन्थ्यो पवन ओझा हुनुहुन्थ्यो।
पवन ओझा,
अनि फेरि त्यो केस लिएर आउने टिम फेरि अब हरि फुयालजी, अनि अर्को मलाई सम्झना छ हाम्रो चन्द्रकान्त गेवाली भयो, अरू पनि थियो, अहिले झट्ट मैले बिर्सेँ।
हजुर,
र राम्रो टिमहरूको ऊ थियो, नेतृत्व चाहिँ हरि फुयालजीको थियो। अनि त्यो त्यस्तो राइट टाइममा राइट केस थियो क्या तपाईँको, त्यो किसिमले आएको थियो। अनि
सुनिल बाबु पन्त पनि त्यो उहाँ चाहिँ रिट निवेदक हुनुहुन्थ्यो।
ऊ त आफै निवेदक हो। अब सुनिल बाबु के भने ऊ तपाईँको त्यति बेलाको त्यो सांसदको हैसियतले होइन कि हामीले हेरेको चाहिँ नि व्यक्ति, पीडित व्यक्तिको हैसियतले मानव, ऊ पनि म जस्तै हो, खालि उसको हाम्रो सेक्समा अलिकति केही फरक होला त।
अनि त्यो किसिमले त कोर्टले त नगर्ने कुरै हुँदैन त्यो।
हाउभाउ फिलिङ भनौँ न त्यसलाई।
फिलिङ अब आफ्नो हुन्छ नि, आफ्नो मलाई कुन मनपर्छ, अर्कोलाई कुन मनपर्छ, कोही व्यक्ति साई हुन्छन् कोही हुँदैनन्, त्यस्तै के पनि त्यो जिनिसले डेभलप भएर त्यो हुने कुरो हो। त्यसमा त तपाईँको यो त मैले यसलाई बडो सामान्य तरिकाले एउटा
त्यति बेला यहाँहरूले तिनवटा आदेश दिनुभएको थियो, निर्देशनात्मक आदेश भन्छ होइन त्यसलाई। खासमा पहिचानको अधिकार होइन, विभेद गर्न नहुने, विभेद हुने कानुनहरू संशोधन गर्न अथवा विभेद हुने कानुन चाहिँ नबनाउन होइन, र भएछन् भने खारेज गर्न। र अर्को चाहिँ नेपालमा समलिङ्गी विवाहलाई कानुनी मान्यता दिनुपर्छ कि पर्दैन अध्ययन गरेर समिति बनाएर अध्ययन गरेर सुझाव सहितको प्रतिवेदन पेश गर्नु भनेर आदेश दिनुभएको थियो।
त्यसमा यस्तो हेर्नुहोस्, मलाई अहिले मलाई हल्का सम्झना छ। एउटा के भनेको छौँ, तेस्रो लिङ्गी व्यक्तिहरूलाई आफ्नै पहिचान अनुसार बाँच्न पाउने मौलिक हक भनेको छौँ हामीले। भने मतलब के भन्दाखेरि नि, जस्तो भनौँ न, मैले कहीँ फर्म भर्नु पऱ्यो भने म पुरुष भनेर भन्छु, महिलाले के म महिला भनेर भन्छ। अब तेस्रो लिङ्गीले के त्यो त्यसको त्यो दुइटैमा हुँदै होइन हो। अनि टाँसिएर म फलानु भनेर भित्रको आत्मा मारेर जिन्स मारेर म फलानुमा छिर्नु पर्ने त्यो त भएन नि। उसको आफ्नो अस्तित्व हुनुपर्छ भने त्यो हो। जस्तो एउटा उदाहरण दिउँ तपाईँलाई, अग्लो मान्छेको हाइट माग्यो भने नि 6 फुट छ भने 6 फुट लेख्न पाउनुपर्छ, 4 फुटले 4 लेख्न पाउनुपर्छ। अनि अर्को भनौँ न, त्यो 3 फुट आयो भने त्यसमा नअटाउँ त, त्यो त बराबर हुनु पऱ्यो नि। एउटा त्यो हामीले गरेको त्यो हो। अर्को के भने तपाईँको त्यो कुनै तपाईँको रोग होइन, त्यसमा मान्छे डराउनु पर्दैन, यो प्राकृतिक घटना हो, रोगै होइन यो। अर्को के भनेको छौँ, विवाह गर्न पाउनुपर्छ, प्रश्न लेख्दैछु, विवाह गर्न पाउनुपर्छ भनिदिएको छु मैले, भनिदिएको छौँ हामीले। अर्को हामीले चौथो कुरो हामीले के भनेको छौँ भनेदेखि राज्यले कुनै कोठाभित्र भनौँ अथवा प्रहरीले, राज्यले, सिडिओ कसैले पनि कोठामा दुईवटा केटा पसे, पर्दा पनि लगाए, बत्ती निभाएर बसे भने ए राति त केटा र केटी बस्नुपर्छ, दुईवटा केटा बस्ने हो अथवा दुईवटा केटी बस्यो भने नि राज्यले भित्र दुईजना केटा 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 अथवा केटी केटी चुहाउने उसको अधिकार होइन, यो गोपनीयता हकभित्र पर्छ भनेर भनिदिएका छौँ। बिहा गर्न पाउनुपर्छ भने लेखिदिएको छु मैले, लेखिदिएको छौँ हामीले। अनि हामीले एउटा के गरेका छौँ भने नि, त्यो त एउटा नयाँ कानुन बन्नु पऱ्यो, त्यसले गर्दा अरू देशले कानुन कसरी बनाएका रहेछन् त्यो कानुनहरूलाई चाहिँ एउटा कमिटी हामीले गठन गरिदिएको थियौँ। जस्तो पुरुषले र महिलाले बिहा गरिसकेपछि सुहाग रातको दिनमा कोठामा के गरे कसैले च्याउनु पाउन सोध्न पाउँदैन, उनीहरूको प्राइभेट कुरो हो। त्यस्तै त्यही मनमा राखेर हामीले के भनेको छौँ त्यहाँ, यदि कुनै कोठामा पुरुष पुरुष महिला महिला बसेको रहेछन् भने राज्यले त्यो यति मरो महिला महिला पुरुष पुरुष के गरेर बसेको, यो त अनैतिक हुन्छ भन्न पाउँदैन, गोपनीयताको कुरो त्यो भनेर भनिदिएको छौँ। अनि त्यो कमिटी चाहिँ किन बनाएको भने तपाईँको, अनि बिहाको कुरो हामीले प्रष्ट लेखिदिएका छौँ, उनीहरूले बिहा गर्न पाउनुपर्छ, बिहा गर्ने उनीहरूको अधिकार प्रष्टै लेखिदिएको छ। फरक के भने कानुनमा चाहिँ दुईवटा कारण छ, एउटा चाहिँ तपाईँको कानुन अवैध गर्ने माग थिएन त्यसमा, अनि अर्को भन्दा पनि इम्पोर्टेन्ट कुरो के भने तपाईँको त्यो कानुन त नयाँ हुने भयो, त्यो तपाईँको कन्जर्भेटिभ सोसाइटीमा त पस्दै पस्दैन, यो कस्तो किसिमको अदालत हो, पुरुष पुरुष नि बिहा गर्ने रे, महिला महिला नि बिहा गर्ने रे, ती न्यायाधीशहरूको दिमाग त ठिक छ भन्दा पनि डर्ने, त्यो त पस्न गाह्रो छ नि, इभन वेस्टर्न सोसाइटीमै भर्खर भर्खर हुँदैछ त्यो। अनि हामीले पुरा बुझेर जानेर पढेर पुरा ज्ञान गरेर यो हुनुपर्छ भनेर लेखेको, कुनै तपाईँको झुकिएर त्यो त्यसरी गरेको होइन। खालि के भने तपाईँको ऐन बनाउने कुरोलाई मात्रै के भनेको भनेदेखि विदेशमा खास गरी त्यो स्क्यान्डिनेभियन कन्ट्रिजमा जुन सेम सेक्स म्यारेज चलेको छ नि, त्यो ठाउँको कानुन कस्तो रहेछ भनेर, अनि त्यो डक्टर लगायतको लयर लगायतको टिमलाई अनि त्यो अनुसारको प्याटर्नको कानुन बनाउनु भनेर हामीले त्यो भनिदिएको।
भनौँ यहाँहरूलाई अध्ययन गर्न पनि समय लाग्यो होला नि फैसला गर्नुभन्दा अगाडि होइन,
यस्तो थियो होला, किनभने त्यो सुनवाई गर्दै थियो, म राति स्टडी गर्थेँ, सुनवाई चलिरहेको थियो, म राति अनि फैसला सुनाउँदा टाइम लागेको थियो। अनि हामीले त्यसरी पुरा दिमागमा हामीले कन्स्टिट्युसनै हेऱ्यौँ क्या, कन्स्टिट्युसनमा के हेऱ्यौँ भने तपाईँको समानताको अधिकार भन्छ, त्यसमा प्रश्न लेखाएको छ, लिङ्गको आधारमा भेदभाव गर्न पाइने भनेको छ।
समानताको हक।
भोलि तपाईँको हाम्रो प्राकृतिक विकास भएर आएर तेस्रो लिङ्गीको सट्टा चौथो लिङ्गी आयो भने त्यही समानताको हकले त्यसलाई अँगाल्न सक्नुपर्छ, त्यहाँ लेखिरहनु पर्दैन। जस्तो तेस्रो बिचमा आयो नि, चौथो पाँचौँ आयो भने नि फेरि त्यो संविधान संशोधन गर्ने होइन। अधिकार लिएर बसेको कोर्टले त्यसको यस्तो व्याख्या गरिदिनुपर्छ कि मानव अधिकारले बढावा हुने किसिमको, घटाउने होइन कि बढाउने किसिमको व्याख्या गरिदिनुपर्छ, त्यो किसिमले गरेको।
त्यो सर्वोच्च चाहिँ त्यति उदार भयो यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि 64 सालमै भएको, तर अहिलेसम्म आइपुग्दा के के भएको पाउनु भएको छ, यहाँले के देख्नु भएको छ?
यो चाहिँ एउटा हेर्नुहोस्, यो कस्तो भने तपाईँको नेपालको कन्टेक्समा यो राष्ट्रिय रोग हो। नेपालकै संविधानमा धेरै ठाउँमा लेखाएको छ तपाईँको कानुनी शासन भनेर।
कानुनी शासनभित्र के पर्छ भने तपाईँको अदालतले दिएको आदेश अक्षरशः पालना गर्नुपर्छ भनेको छ। अनि मैले एउटा त्यहाँ आउँदा फैसला पनि गरिदिएको छु, के छ भने तपाईँको अदालतले गरेको फैसला कहिलेकाहीँ तुरन्त कार्यान्वयन गर्न गाह्रो पर्छ। जस्तो भनौँ न, कानुन बनाउनु पऱ्यो भने संसदले बनाउन सक्दैन, बजेट नहुन सक्छ। त्यो अवस्थामा त अदालतले आदेश गरिसक्यो, पालना त गर्नु पऱ्यो। तर मैले के गरिरहेको थिएँ तपाईँको, यदि सार्वजनिक सरोकारको मुद्दामा अदालतले गरेको आदेश तिमीले पालना गर्न भ्याएनौ सकेनौ भने के कारण हो त्यो देखाएर तिम्रो महाधिवक्ता मार्फत एउटा निवेदन हाल। अदालतको मितिमा यो आदेश भएको थियो, हाम्रो बजेट कारण, जनशक्तिको कारण अनि तपाईँको कानुन नबनेको कारणले यो लागू हुन सकेन, यो प्रोसेसमा छ भनेर हाल, कोर्टले नै एक्सटेन्ड गरिदिन्छ भनेको थिएँ। अब यो सरकारले, यहाँ सरकारले त्यो गर्दैन। अब यो अहिले तपाईँले गरेको कुरो यो आजभन्दा अरू 10 वर्ष अगाडि भयो। त्यस्ता अरू कैयौँ फैसलाहरू छन् जुन कुरो मैले अस्ति नै कहिले पेपरमा पढेको थिएँ, कारण हुँदैन
फैसला हुन्छन्, कार्यान्वयन हुँदैनन् भन्ने त त्यो यो चाहिँ भनिरहने कुरा भइरहेछ।
हो भइरहेछ, सामान्य भइसक्यो क्या। फेरि अर्को के भने तपाईँको
पाठ्यक्रममै राख्यो भने पनि यो चाहिँ विद्यार्थीले कण्ठ गर्ने बेला भइसक्यो।
हो भइसक्यो। अर्को के भने तपाईँको हाम्रो अलिकति कमजोरी के छ भने तपाईँको फैसला कार्यान्वयनपट्टि चाहिँ यहाँ दुई किसिमले हेर्नुपर्छ। एउटा चाहिँ नि यो पिआइएलको फैसला त सोझै मन्त्री परिषदले गर्ने भयो, अरू व्यक्तिको तपाईँ हाम्रो चाहिँ जुन जग्गाको भयो, अंशको मुद्दा हुन्छ नि, त्यो कार्यान्वयन पनि हुँदैन क्या, गाह्रो हुन्छ, यो फेरि छुट्टै मुद्दा लड्नुपर्छ। त्यसमा हाम्रो कानुनले ध्यान दिएन क्या, त्यो समस्या चाहिँ त्यो हो। अब यो सरकारवादीको चाहिँ के भने यसमा सरकारले मैले भने तपाईँको हरेक हामीले फैसला गरिदिएको छु, के गरिदिएको छु भने तपाईँको तिम्रो अफिसको त्यो चार्टमा फैसला कार्यान्वयन शाखै देखिनुपर्छ, त्यसको आफ्नो जुन ग्राफ हुन्छ नि त्यसमा देखिनुपर्छ भनिदिएको थियौँ। अब यो चाहिँ एउटा कानुनी शासन चाहिँ लेख्ने, फैसला चाहिँ कार्यान्वयन नगर्ने, यो चाहिँ एउटा ऊ छ। त्यो यो त अहिलेसम्म त क्वेसनै हुन्न। अहिले त सबै के भने तपाईँको फैसला कार्यान्वयन भएर सबै तेस्रो लिङ्गीले तपाईँ हामीले जस्तै पूर्ण अधिकार प्रयोग गरेर उनीहरू त तपाईँको उनीहरू त पुरा अहिले त उनीहरूको कम्प्लेनै सुन्नुपर्ने अवस्था पुग्नुपर्ने हो अहिले त।
जस्तो सर्वोच्चको फैसला पछि नै उनीहरूले पहिचानसहितको नागरिकता पाउन थाले। त्यति बेला तेस्रो लिङ्गी नै लैङ्गिक पहिचानमा नागरिकता 3 जनाले लिएका पनि थिए सर्वोच्चको फैसला पछि। यसरी पहिचान खोजिरहेको समुदाय, पहिचान लिन पनि खोजिरहेको समुदाय, तर महिलाले पाए जस्तो अधिकार, पुरुषले पाए जस्तो अधिकार चाहिँ नपाइरहेको समुदाय
हो, हाम्रो संविधान बनाउने संविधानविदहरू त्यो फैसला नै संविधान सभामा पठाइदिएको थियो यो भयो भनेर नि।
तर नेपालमा किन हुँदैन?
त्यहाँ संविधानमा के लेखेको थियो, जुन जुन ठाउँमा महिला र पुरुष लेखेको छ नि अथवा छोराछोरी लेखेको छ नि, त्यो ठाउँमा तपाईँको स्वत तेस्रो लिङ्गी राख्नु पर्थ्यो। त्यो अल्पसङ्ख्यकमा लगेर छिराइदिएको त्यो अर्कैपट्टि गयो, त्यो संविधानै कन्जर्भेटिभ संविधान आयो। अनि तपाईँको त्यो एउटा तपाईँको त्यो प्रभावित कता परेको छ, अर्को चाहिँ त्यो राज्यको नीतिमा परेको छ। जबकि खुलेर आँट गरेर त्यो मौलिक हककै च्याप्टरमा जस्तो महिला भएकै कारणले भेदभाव गरिन्छ छैन भनेर लेख्न सक्नेले लेख्नेले, पुरुषलाई प्रष्टसँग लेख्नेले तेस्रो लिङ्गी लेख्नु पर्थ्यो। त्यो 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 600 जना जुन संविधान बनायो नि, उनीहरू पनि दिमागमा सोचमा कता कता के छ भने तपाईँको यो तेस्रो लिङ्गी भन्नेपट्टि गएको जस्तो देखिन्छ, न त खुलेर लेखिदिनु पर्थ्यो। एउटा त्यो त्यहाँ भयो। अर्को अहिले पछि बन्यो एउटा जुन कानुन बन्यो नि, त्यो देवानी कानुन बन्यो नि, त्यहाँ के गरिदिएको छ तपाईँ गर्नुहोस्, त्यो तेस्रो लिङ्गको नामै छैन, अंशारमा पारेकै छैन, छोरीलाई पारिदिएको छ, उसलाई पारिदिएको छैन। अब मलाई कहाँ डर लाग्छ भने तपाईँको सर्वोच्चले फैसला त गरिदियो, तर त्यो मालपोतको हाकिम जुन छ त्यहाँ त्यो बकसपत्र अथवा अंश गर्नु पऱ्यो भने उसले म त खतरामा पर्छु, मेरो त जागिर जान्छ, त्यसले गर्दा यहाँ त छोरा र छोरी मात्रै भनेको छ, तेस्रो लिङ्गी त म चिन्दिनँ भनेर त्यो गर्दैन भने अनि त्यो तेस्रो लिङ्गी फेरि अर्को मुद्दा गर्न जाने, फेरि चाहिँ सर्वोच्चमा रिट गर्न आउनु पर्ने अवस्था पर्छ नि। त्यो जुन देवानी संहिता बन्यो त्यसमा दुवै तिन फौजदारी देवानी र संविधानमै के राख्नु पर्थ्यो भनेदेखि पुरुष, महिला, तेस्रो लिङ्ग अथवा छोरा छोरी अथवा अल्पसङ्ख्यक
यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक संविधानको धारा 18 मा चाहिँ समानताको हकमा चाहिँ
राख्नु पर्थ्यो, तिनवटा राखिदिनु पर्थ्यो। प्रतिबन्धात्मक वाक्यांशमा राख्दै थियो त्यो प्रोभाइजोमा क्या हो, त्यसो भन्दैन।
लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकलाई विभेद गर्न नपाइने भनिएको छ।
त्यो खुलेर खुलेर जुन जुन ठाउँमा चाहिँ महिला र पुरुष भनेको ठाउँमा छ नि त्यो त्यहाँ चाहिँ नि भन्दैनन् त्यो, अथवा लिङ्गको आधारमा भेदभाव गरिने छैन भनेकोमा अर्को उपधारामा नि यो उपसङ्ख्यक भन्नाले तेस्रो लिङ्गी जनाउने छ यस्तै केही अथवा तेस्रो लिङ्गी केही
समलिङ्गी, तेस्रो लिङ्गी, अन्तर्लिङ्गी, बाइसेक्सुअल, दुई लिङ्गी समग्र।
हो त्यो हालिदिनु पर्थ्यो नि। त्यो कति त्यो कलमको 2 प्याराग्राफ 3 प्याराग्राफ लेख्दा पनि कति त्यो मसी शुक्ला जस्तो किसिमले लेखेका छन् क्या, त्यो देवानीमा त आँटै गरेनन्
अनि देवानी संहिताले चाहिँ बेमान गर्यो। त्यसो भए
पुरा पुरा। मैले त योभन्दा अगाडि नै कमेन्ट गरेको थिएँ यो किन त्यहाँबाट त फेरि के अरे अध्यक्ष त फेरि संसारमा कहीँ पनि बन्दैनन्, मस्यौदाकार त न्यायाधीश बन्दैनन्, हाम्रो त मस्यौदाकार पनि न्यायाधीश बन्ने देश हो, बडो अनौठो छ यहाँ त, दुइटैमा चाहिँ दुइटै मात्रै मस्यौदाकार पनि गएका हुन्।
त्यो सर्वोच्चको फैसला थाहा पनि थियो, अनि विश्वव्यापी रूपमा त्यो आन्दोलन बढेको थाहा पनि थियो। अनि फेरि हाम्रो नेपालको देवानी कस्तो तपाईँको सम्पत्ति बाबाआमाको इच्छा होइन कि अधिकार स्वरूप पाउने चिज भयो। अब थाहा भइसक्यो नि तपाईँको अधिकारको दाबी तिनजनाले गर्दा रहेछन् भनेर, एउटा छोरोले गर्दो रहेछ, एउटा छोरीले गर्दो रहेछ, तेस्रो लिङ्गी नै गर्दो रहेछ भन्ने थाहा पाएपछि त्यो तेस्रो लिङ्गी किन त्यसमा राखेनन्? अनि हेर्नुहोस् अब यिनीहरूलाई केही गरी मालपोतको हाकिमले त्यो अप्ताली परेको अथवा चाहिँ अंशै परेकोमा चाहिँ फेरि त्यो गरिदिएन, ल तपाईँ चाहिँ यसलाई उल्टाएर ल्याउनुहोस्, आदेश लिएर आउनुहोस् भनिदियो भने अनि फेरि तिनीहरू मुद्दा लडिरहने, त्यस्तो गरिदिन्छन्।
भनेको उनीहरूको अहिले पनि भन्नु मुद्दा लडिरहनु पर्ने अवस्था भइरहेछ। तर मुद्दा लड्यो, सर्वोच्चले आदेश दिन्छ, तर त्यही आदेश भएको छ किन कार्यान्वयन भएन भनेर हिँडिरहनु परेको छ।
हो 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 हो,
केही विकल्प छैन यसको,
यस्तो हेर्नुहोस्, यो समाजमा खासमा तपाईँको चेतनाको कमी एउटा कुरो, अर्को के भने तपाईँको जसको हातमा शक्ति छ नि, अब त्यत्रो स्ट्रगल गरेर त्यत्रो इलेक्सन गरेर त्यो ठाउँ ठाउँमा चुनाव क्षेत्रमा जाँदाखेरि कत्रो त्यो सपना बाँडेको हुन्छ नि, मलाई भोट हाल, म त्यहाँ गएँ भने म यो गर्छु ऊ गर्छु भने हुन्छ नि। तपाईँले हामीले एक एक गरी त्यो उनीहरूले बोलेको त्यो टेप गरेर हिँडेर त्यो कार्यान्वयन हेर्ने हो भने त्यहाँ सायद तपाईँको 50% भए त धेरै हुन्थ्यो कार्यान्वयन। तेस्रो लिङ्ग त्यो नामले पनि पाप लाग्छ कि जस्तो किसिमको त्यहाँ कति डराएका छन् क्या त्यो वर्ड हाल्न, हेर्नुहोस् न त्यहाँ डराइरहेका छन्, शब्द नै लेख्न डराइरहेका छन्।
शब्दमै डराइरहेछ।
अनि यस्तोबाट तपाईँको आशा गर्न सकिन्छ त्यो? यो जबसम्म तपाईँको यो पद 5 वर्ष गरेको बाचा त्यो पदमा पुग्नु लाग्यो, फेरि 5 वर्षपछि 6 महिनामा आएर फेरि यही किसिमको आश्वासन दिउँला, फेरि भोट लिउँला भन्ने। अहिले त फेरि तपाईँको भोट ब्याङ्क त पैसाले नै किन्छन्। अनि त्यो कारणले गर्दाखेरि कहाँ त्यो तपाईँको कामको लागि चुनाव कामको लागि कहाँ त्यो बनायो त्यो? त्यहाँ गइसकेपछि त रातो सिन्दुर लगाएर त्यो गरेपछि त त्यो च्याप्टर क्लोज भइगयो नि। अनि फेरि अर्को सिन्दुर लाउने बेला मात्र आउँछ विचार त। म त यसरी देखिरहेको छु।
भनेपछि यहाँ नारा दिने, कार्यान्वयन नगर्ने।
कारण भएछ हेर्नुहोस्, कारण चुनावको बेलामा बोलेको अनि अर्को कुरो के भने संविधानै हेरेर पनि राज्य सञ्चालन गर्ने बित्तिकै क्याबिनेटले अथवा गभर्मेन्टले त के भने त्यो राजनीतिको निर्देशक सिद्धान्त पल्टाएर संविधान पल्टाएर के के चाहिँ नि गर्न बाँकी रहेछ त्यो हेर्नु त उनीहरूको त संवैधानिक कर्तव्य नै हो नि त्यो।
तर मानव अधिकारमा हामीले काहीँ विभेद गरेका छैनौँ भन्न चाहिँ छोडेका छैनन् कसैले पनि।
भाषण
सरकारमा रहनेले पनि प्रधानमन्त्री राष्ट्रपतिलेसम्म यो कुरो बोलिरहेछ।
तपाईँले भनेको कुरो कस्तो भने नेपालको राजनीति, नेपालको आर्थिक उन्नति स्तर थाहा नभएको कुनै विदेशको मान्छेलाई हाम्रो नेताहरूको भाषण सुनाइदिने र अनि हाम्रो संविधानलाई अङ्ग्रेजी अनुवाद गरेर देखाइदिने हो भने त उनीहरूले के ठान्छन्, ओहो नेपालमा त कस्तो नेता रहेछन्, बाफ्रे हाम्रो देशमा पनि यस्तो नेता चाहिने रहेछ भनेर प्रभाव पर्छ भाषण हेर्ने हो भने। अनि तपाईँको संविधान इङ्ग्लिस ट्रान्सलेट गरेर देखाइदिने हो भने ओहो कति अधिकार दिएको, कति अधिकार दिएको, त्यहाँका मान्छे कति अधिकारवालाहरू छन् भन्ठाने किसिमको छ। सुनाइ र कागज हेर्ने भने व्यवहारमा तपाईँ हामीलाई थाहा छ, विदेशीलाई कमलाई थाहा छ, यो त पक्कै छ।
अब समग्र यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले आफ्नो अधिकार लिनका लागि के फेरि सर्वोच्चै धाउनु पर्ने हो या अरू के छन् उनीहरूको चाहिँ आफूसँग विकल्प के देख्नु भएको छ त्यो 64 सालमा गरेको फैसलालाई आधार मान्दाखेरि?
अब त्यसमा यो अहिलेको म उहाँहरूलाई के सल्लाह दिन्छु भने तेस्रो लिङ्गीहरूलाई नि त्यो नेतृत्व सुनिल बाबु मान्छे एक्टिभ मान्छेको नेतृत्व गरेर त्यो डेलिगेसन गएर यो जुन हाम्रो महिला जुन के अरे हाम्रो जनसङ्ख्या बालबालिका कल्याण महिला पनि किनभने नि महिला बालबालिका भने किन गाह्रो भने उनीहरू त महिला होइन, त्यो त महिलाको हकको लागि जाने हो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय।
उनीहरू त अब त के भने म महिलापट्टि पर्छु भने त उनीहरूले त्यो आफ्नो त्यो देखाउनै पर्दैन, डटेर जानुपर्छ। म तेस्रो लिङ्गी, मेरो लागि मिनिस्ट्री नै छैन, मिनिस्ट्री खै मेरो लागि मिनिस्ट्री। उहाँहरूले झन्डा लिएर कानुन मन्त्री प्रधानमन्त्री दुईटामा जानुपर्छ। यो किन कार्यान्वयन भएन? संसारमा कहाँ कहाँ कति कस्तो भइसक्यो, अहिले कति देशमा चाहिँ नि सेम सेक्स म्यारेज खुला भइसक्यो, यो कहिले हुने? यो भाषण मात्रै गर्ने कि हामीले केही पाउने पनि यो सरकारबाट भनेर महिला कहाँ जानलाई म सजेस्ट गर्दिनँ, त्यो त फेरि उहाँहरूको अस्तित्व लोप हुन्छ, पुरुष कहाँ पनि लोप हुन्छ। उहाँहरू त आफ्नोमा लड्न, म महिला होइन, म पुरुष होइन, म तेस्रो लिङ्गी, किन मलाई त्यो भन्छौ, यो त मेरो अपमान भयो त भन्ने उहाँमा त्यो साहस चाहिन्छ। त्यो लिएर प्रधानमन्त्री कहाँ, सभामुख कहाँ, अनि तपाईँको कानुन मन्त्री कहाँ गएर यो सेसनमा पास गर्ने कि नगर्ने, अनि यो फेरि हामी चाहिँ जेनेभा जानु पऱ्यो, नेपालमा होइन जेनेभा, नेपालको त भइसक्यो, जेनेभामा जाउँ, तपाईँहरू भाषण मात्रै गर्ने, यसरी गर्नुपर्छ।
मानवाधिकार आयोग गएर घचघच्याउनुपर्छ। उहाँहरूको अभियान चाहिँ नि गर्नु हुँदैन, एक दिन मेटेरियलाइज हुन्छ।
यदि त्यो 64मा आएको फैसला अनुसार त्यसै गरी यहाँले अहिले भने जस्तै गरी समुदाय लागिरहेको थियो भने एसियामा ताइवान सेमसेक्स म्यारिजलाई लिगलाइज गर्ने पहिलो देश हुँदैन थियो होला, नेपाल नै हुन्थ्यो होला होइन? सायद
हो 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 हो, त्यति बेला त आइसकेको थिएन नि। हेर्नुहोस् यहाँ यो देशमा के भन्छ तपाईँको, हेर्नुहोस् हामी कहाँ कस्तो चलन छ भने तपाईँको हाम्रो मन्त्रीहरूको पारिश्रमिक र सेवाको शर्त र सुविधा सम्बन्धी कानुन हो भने तुरुन्त बन्छ, त्यो प्राथमिकता पाउँछ त्यो। अनि तपाईँको यी मन्त्रीहरू, नेताहरू, आसेपासेहरूको त्यो बिरामी देखाएर त्यो खर्च लिनु पऱ्यो भने त्यो तुरुन्त कार्यान्वयन हुन्छ। ती बाहेक अरू आम जनताको लागि चाहिँ नि त्यो बन्दैन, अगाडि बढ्दैन त्यो अगाडि, किनभने त्यो भोट ब्याङ्क पनि धेरै छैन त्यसको, त्यो बनाइदिएर भोट ब्याङ्क छैन नि त्यसबाट त, 5 लाख कति जनता छन्। त्यस कारण यो अब उनीहरूको निजी अब के अरे तपाईँको अब पूर्व अवकाशवालाई त सुविधाको लागि कति चाँडो अध्यादेशबाट हेर्नुहोस्, अध्यादेशबाट बाबुराम भट्टराईले अध्यादेशबाटै त्यो पठाएर फेरि रामवरणले तुरन्त स्वीकृत पनि गरिदिए।
कानुन बन्छ,
त्यस्तोको लागि, यस्तोको लागि त कहाँ प्राथमिकता पाउँछ र? यो त तपाईँ हामीले विदेशीले चिन्दैन, हामीले त चिनेकै हो नि, तपाईँ हामीले देखेको होइन, देखेकै हो नि। सिटामोल नपाएर मरेको ठाउँमा त्यो सुत्केरीमा तपाईँको बिरामी त्यो एउटा बेडमा 2 जना 3 जना बसिरहेको त प्रत्येक नेपाली देखाएको छन्, तिनीहरूको लागि कहाँ हस्पिटल बेड बन्छ र? यस्तो ठाउँमा कहाँ तपाईँको यो तेस्रो लिङ्गीको कानुन बन्छ उनीहरू नलागिकन?
अरू लाग्दैन हुँदैन त्यसमा,
अरू कसले लाग्छ त? आफै आफू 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 लाग्दिनु पऱ्यो नि त।
सबै आफ्नो स्वार्थमा अल्झिरहेका छन् भन्दा हुन्छ नि।
त्यही त मैले भनेकै त्यही हो नि त, आफ्नो स्वार्थमा अल्झेको ठाउँमा अब तेस्रो लिङ्गीको क्याबिनेट भइदिए त्यो ऐन आइसक्थ्यो, त्यो क्याबिनेट तेस्रो लिङ्गीको त आएन। फेरि तेस्रो लिङ्गी त अवकाश पनि हुनु पऱ्यो, पूर्व विशेषमा पराउनै परेन उनीहरू त, अनि
यदि त्यो पहिलो संविधान सभामा सुनिल बाबु पन्त समलिङ्गी सभासद नभएको भए त्यो अहिले लेखिएको अधिकार पनि त्यो लेखिँदैन थियो पनि होला सायद,
सायद त्यो आउँदैन थियो होला। त्यो त एक किसिमले त्यो हेर्नुहोस् कुन कुन ठाउँमा परे हेर्दाखेरि त के छ भने तपाईँको एउटा निगाहले पारिदिए जस्तो क्या त्यो।
बक्सिस दिए जस्तो।
3 करोडको हामी 600 जनामा आश छ, 600 जनामा 5% तेस्रो लिङ्गी छन्। त्यो 2 करोड 95 लाखले जे सहुलियत पाउने त्यो 5ले त्यही पाउनुपर्छ भने मनमा भए त छोरा छोरी लेख्ने ठाउँमा त्यो तेस्रो लिङ्गी राख्नु पर्दैन। कहाँ छ त्यो तपाईँको? कसरी त्यो पऱ्यो त्यही नै मलाई गजब लाग्छ।
निराशै निराशामा समय बित्ला देश, हामी हाम्रो पुस्ताले अर्को पछिल्लो पुस्ताले पनि यस्तै निराशै निराशा देख्नुपर्ने होला जस्तो लाग्छ यहाँलाई कि के लाग्छ? यहाँ लामो समयको सर्वोच्चको अब आफ्नो होइन
के तपाईँको यो तपाईँ हामी यी हुर्क्यौँ, यी जन्म्यौँ, सब देखेकै छ अरे के यो तपाईँको भाषणको 10% कुरा पुरा होस् न, धेरै कुरो हुन्छ भाषण।
भनेको बोल्ने होइन, काम गरेर देखाउनु पर्यो भने
त्यही त, खै काम के देख्नु छ तपाईँ? त हामीले काम देखाएको छौँ। बाटोको पिच हेर्नुहोस् न, बेरोजगारी हेर्नुहोस् न, अहिले त्यो प्रधानमन्त्रीको के अरे तपाईँको रोजगार, त्यसले केही लिएर आयो त्यो सडकको त्यो जेब्रा क्रसिङ पनि पेन्ट गरेको छैन, कसैले काम खोज्यो त्यो पेटीको चाहिँ नि कालो सेतो पेन्ट गरेको छ, त्यो कुनै विकास हो त्यो?
रोजगार कार्यक्रम